Welcome to Music of Your Choice, and after a long time I'm here. Wednesday ko din I'm all set to do my show, and this is Music of Your Choice, which comes to you live on Image Channel 5 to 6 p.m. This is Sandhya. Well, यो सोमा चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र आफूलाई मन परेको म्युजिक भिडियोजहरू रोज्न सक्नुहुन्छ। एन्ड अल you know, हाम्रो नम्बर रहेको छ 4006533 and 4006534. Once again, number 4006533 and 4006534. Wednesday Stars on Music of Your Choice. That means हाम्रो स्टुडियोमा कोही न कोही चाहिँ आउनु नै हुन्छ। र आज चाहिँ हामीसँग एकजना सिङ्गर हुनुहुन्छ। उहाँले चाहिँ अहिलेको दिनमा चाहिँ एकदमै हिट गीतहरू दिइराख्नु भएको छ एन्ड अल्सो उहाँ बिस्तारै बिस्तारै नेपाली मुभिजको गीतहरूमा पनि छाउँदै हुनुहुन्छ। He is Samir Acharya. नमस्ते।
हेलो, नमस्ते। इमेज च्यानलमा म्युजिक अफ your choice हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्ते। म युजुअली टेलिभिजनमा देख्न पाउनुहुन्न कसैले पनि, युट्युबबाट मात्रै हुन्छ या फेसबुकबाट, because म यहाँ बस्दैन, म चाहिँ बाहिर बस्छु। So it's my big opportunity and I'm really thankful to you to bring me over here and then just let me go everywhere through the media. Thanks.
Alright, so तपाईँले युट्युबमा च्यानलमा त्यति दर्शकहरूले देख्नुहुन्न, ओन्ली युट्युबमा मात्र देख्नुहुन्छ भनेर भन्नुभयो होइन।
Yeah.
So been looking at your music videos हामीले टिभीमा पनि होइन।
Yeah.
So तपाईँ चाहिँ मोर फोकस तपाईँ टिभीमा हुनुहुन्छ कि युट्युबमा हुनुहुन्छ कि अर लाइक दुवै balance?
No, like अब एज अ बाहिर बस्ने आर्टिस्टको रूपमा भन्दाखेरि म चाहिँ अब सोसियल मिडिया प्लस युट्युबमै बढी फोकस हुनुपर्छ अफकोर्स, होइन।
हजुर।
अनि सो म अब नेपाल आउने भनेको 2 वर्षको 1 वर्षको एज अपर्च्युनिटी 1 महिना 1.5 महिनाको होलिडे बनाएर आउने हो। सो म बेसिकली धेरै फोकसहरू मेरो उतातिर सोजहरू प्लस युट्युबमै फोकसेबल हुन्छु धेरै।
सो is that hard? किनकि नेपालमा अहिले धेरैजनाले चाहिँ अब हुन्छ नि म्युजिक भिडियो नबनाएर कभर सङ गरेर यताउति गरेर वा भनौँ आफ्नै गीत निकालेर युट्युबमा भ्युवर्स सिप बढाउनुहुन्छ, बढ्छ पनि नेपालमा बस्दा।
Yeah,
र अब कस्तो भने नेपालमा बस्नु र बाहिर बस्नु युट्युबको लागि त्यो मतलब nothing होइन।
that's similar thing. That's exactly, yeah, nothing.
So तपाईँलाई पर्सनल्ली चाहिँ नेपालमा बसेर एउटा आर्टिस्ट हुनु र बाहिर बसेर आर्टिस्ट हुनुमा चाहिँ के फाइदा र बेफाइदा छ?
होइन, यसमा फाइदा र बेफाइदा भन्दा पनि अब आर्टिस्ट हुनुमै फाइदा छ सबभन्दा पहिला कुरा, होइन।
हजुर, अनि कस्तो भने
अब नेपाल बसेर आर्टिस्ट हुनुमा एक दुईवटा फाइदाहरू भनेको चाहिँ डाइरेक्टली मिडियासँग किप इन टच रहन्छ। जस्तै मेरो कतिपय गीतहरू स्टिल लाइक मैले इमेज च्यानलमासम्म पनि प्रोभाइड गर्न सकेको छैन मेरो तत्काल निस्केका गीतहरू, होइन। त्यो भनेको मेरो डिस्टेन्सको रिजनले भएको हो। हामी किनभने हामी म्युजिक भिडियो पनि उतै मेकअप गर्छौँ, होइन। अनि यहाँ बस्ने आर्टिस्टहरूको चाहिँ गीतहरू अन स्पोट डेलिभर हुन्छ टेलिभिजन मिडियाहरूलाई, होइन। अनि सो हामीले गर्ने भनेको फर्स्ट थिङ हामी we do like हामी युट्युब बेस नै भएर जानुपर्ने हुन्छ first thing.
YouTube base. So talking about recording and Jun music एउटा गीतको प्रोसेसहरू हुन्छ नि, त्यसको लागि चाहिँ अब तपाईँले बाहिरै गर्नुहुन्छ कि नेपाल?
Yeah, definitely. मैले पहिला पहिला बाहिरै भन्दा पनि सबै बाहिर नै गर्थेँ। अब एरेन्जहरू चाहिँ मैले प्रायः यहीँ नै गर्छु र अहिले भर्खर मात्रै अलिअलि एरेन्ज स्टार्ट गरेको छु आफै। तर मेरो उतातिर मेरो आफ्नै स्टुडियो छ, so I do my everything मेरो होम स्टुडियोमा recording.
Isn't it costly like having your own studio and isn't
No, it's not really costly, like cost त बाहिर गएर रेकर्डिङ स्टुडियो बुक गरेर गर्दाखेरि हुन्छ कस्ट, होइन।
हुन्छ? Okay.
तर मैले recording studio like that's the technical work actually. Studio setup and then get the software and then all these things, microphone setup, that's the technical things. Like once you set up, you go for forever, that's all. एक फेराको लगानी हो, किनभने मेरो गीत त एक वर्षमा बन्द हुने छैन नि त, होइन। I'm gonna just continue till my life. So मेरो जिन्दगीसँग सम्म पनि मेरो रेकर्डिङ त मेरै स्टुडियोमा हुन्छ नि त। सो फेरि नलेज भने जेको लिए पनि राम्रो कुरा होइन।
Okay. So music and singing is your passion, होइन?
That's why, yeah, very true.
So जहिले पनि हुने भइ नै हाल्यो। So we have Samir Acharya. उहाँ चाहिँ भर्खरै त नभनौँ तर जस अहिलेको एकदमै राम्रो राम्रो गीतहरू मैले पनि सुनिरहेको हुन्छु, चट्ट सलाम छ भन्ने गीतहरू धेरै म्युजिक अफ your चोइसमा हाम्रो भ्युवर्सहरूले रोज्नुहुन्छ।
Yeah.
सो यही गीततर्फ हामी लाग्छौँ, तर त्योभन्दा अगाडि उहाँसँग केही कुराकानी गर्न मन छ, केही कुरा सोध्न मन छ, Because उहाँले चाहिँ अस्ट्रेलियामा बसेर नेपाली भ्युवर्स अथवा भनौँ नेपाल बाहिर बस्नुभएका भ्युवर्सहरूलाई चाहिँ आफ्नो गीत सङ्गीत सुनाइराख्नु भएको छ। सो केही प्रश्न सोध्न चाहनुहुन्छ अथवा उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने just dial a number. Numbers are 4006533 and 4006534, 4006533, 4006534। र उहाँकै गीत तर्फ जान लाग्दैछौँ हामी। त्यतिन्जेलसम्मको लागि कल गर्दै गर्नुहोला। We will be right back. All right, stars and music of your choice. Welcome back after that first commercial break and in conversation with Samir Acharya. उहाँसँग कुराकानी गर्छौँ। So how you started your singing career, होइन? पहिला पहिला अब जसलाई पनि आफ्नो स्वर त राम्रो लागि नै हाल्छ, होइन?
Yeah, definitely.
But no, I can be a good singer, I can give good songs to audience भनेर कसरी फिल भयो and how it started?
मेरो स्टार्टिङ पोइन्ट चाहिँ it's a big story actually. म जहिले जन्मेँ तहिलेबाट मेरो म्युजिक स्टार्ट भएको, because my dad is a folk singer and he is the first PhD in Nepali folk music. Yes, उहाँका 25-26 वटा एल्बमहरू छ।
All right, so, all right.
उहाँको नाम doctor Govinda Acharya.
Okay, yeah.
So that was my base, मेरो फोक बेस नै हो, होइन। सो म जहिलेदेखि थाहा छ मलाई त्यहिलेदेखि मेरो घरमा म्युजिकल इन्भाइरोमेन्ट नै थियो।
Okay, so music spoon every time.
So that's why, yeah, so definitely like I'm not a first generation of my family, I'm a second generation.
Okay.
Yeah, follow to my father, yeah.
So तपाईँले चाहिँ अब हुन्छ नि, होइन म गीत निकाल्छु, यस्तो गीत निकाल्छु भनेर चाहिँ कसरी स्टेप बाई स्टेप जानुभयो?
No, step by step फर्स्टमा म नेपालमा म चाहिँ 18 वर्षको हुने बेला नै म बाहिर अस्ट्रेलिया हिँडेको होइन। त्यस बेलासम्म चाहिँ अब नर्मली कभर गीतहरू यताउता स्टेजहरूमा गर्थेँ। अस्ट्रेलिया गइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब यो एउटा
अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ होइन म नेपालमा यस्तो यस्तो गीत निकाल्छु, यसरी गर्छु, त्यो कहिले पनि भयो?
त्यो प्लानिङ थियो र दुई चारवटा गीतहरू पनि रेकर्ड गरेको थिएँ मैले 55-56 सालतिरै रेकर्ड गरेको थिएँ गीतहरू होइन।
हजुर।
तर that wasn't so commercial, मलाई कमर्सियल लाइक वे प्लस अलिक प्याटर्न के भइरहेछ त्योसँग रिलेटेड नभएर that was just मेरो विस थियो गीत रेकर्ड गर्नु त्यस बेलामा, अनि सब म रेकर्ड गरेको थिएँ त्यो बेलामा गीत चाहिँ।
ओके।
अनि मेरो एक्ज्याक्ट म्युजिकल करियर चाहिँ इन अस्ट्रेलियाबाटै स्टार्ट भएको।
ओके।
अस्ट्रेलिया गइसकेपछि चाहिँ त्यो एक दुई वर्षको ग्याप चाहिँ लाइक आउट अफ म्युजिक नै भयो। अनि त्यसपछि चाहिँ सो पछिबाट अलिकति काम र पढाइबाट थोरै फुर्सद पाएपछि अनि so now is exact it's time to do भनेर अनि मार्केट यसो स्टडी गरेँ। मार्केट स्टडी गर्दाखेरि नेपालमा चाहिँ उताबाट जहाँबाट गाए पनि गीत त नेपालकै लागि गाउने हो फर्स्टमा होइन। त्यो कुरा चाहिँ बुझिसकेपछि अनि पहिलो एल्बम गरेँ, तरज भन्ने एल्बम गरेँ पहिलो। अनि त्यसपछि सेकेन्ड एल्बम गरेँ, बडा गजबको भन्ने एल्बम पनि गरेँ सेकेन्ड एल्बम। एन्ड then यस्तै किप गोइङ भइरहेको थियो अलिअलि स्टेजमा। So and then last year चाहिँ 15मा चाहिँ एउटा फर्स्ट सङ होइन भन्देऊ न माया होइन भन्देऊ न अन्त माया लाको कसम छैन भन्देऊ न भनेर हाम्रो निकी कार्की र मैले एउटा गीत गऱ्यौँ। सो एकदम मन पराइदिनु भयो त्यो गीतलाई। मन पराइदिइसकेपछि I got little bit more energy again होइन। लगत्तै त्यसको एक वर्षमा फेरि अर्को गीत गऱ्यौँ, मेरो दुनियाँ बेग्लै छ। So it was a big hit, एकदमै मन पराइदिनु भयो, चारैतिर मन पराइदिनु भयो। It was my totally out of my expectation. अनि त्यसपछि चाहिँ वाट्स गोइङ अन मार्केट भनेर स्टडी गरेरै गीत निकाल्न थालेँ।
You have to study रहेछ.
Yeah, what's going on market, yeah exactly.
You never know. Oh yeah.
किनभने हाम्रो नेपालमा दिनमा 120वटा जति गीत रिलिज हुँदो रहेछ बुझ्दाखेरि, सो 120वटामा मुस्किलले दुईवटा या तिनवटा गीतहरू मात्रै याद हुन्छ एउटा अडियन्सलाई।
With so yeah, हुन्छ। Yeah, exactly.
So what actually they wants भनेर अनि सो एभ्री प्रोजेक्टमा कुनै न कुनै स्पेसल हुनैपर्छ भन्ने हिसाबले नै अहिले पनि त्यही नै गरिरहेको छु।
Okay, that's really good. So तपाईँहरू उहाँसँग केही सोध्न चाहनुहुन्छ म्युजिकको बारे, अब किनकि अब धेरै थोरै तपाईँलाई पनि अब बाहिर बसे पनि you know the industry and how the audience are, होइन?
Yeah, that's why, yeah.
अनि उहाँको गीतको बारे पनि सोध्न सक्नुहुन्छ। Just call up, numbers are 4006533 and 4006534। अब पनि हामी फेरि उहाँकै गीत बजाउन गइरहेका छौँ, त्यतिन्जेलसम्मको लागि कल गर्दै गर्नुहोला। त्यसपछि हामी फेरि उहाँसँग कुराकानी गर्ने नै छौँ। समीर आचार्यजी, जुन गीत अहिले भर्खर हेर्नुभयो, फर्स्ट म्युजिक भिडियो हेर्नुभयो, त्यही गीतको सिङ्गर हुनुहुन्छ हामीसँग। वेल, यो म्युजिक भिडियोको बारे भन्नु न त, म्युजिक भिडियो होइन सङको बारे।
Okay.
It's a long story.
Yeah, of course, yeah. दुनियाँ बेग्लै छ, लाइक मैले र निक्कीले गाएको सेकेन्ड सङ हो यो चाहिँ, एक्चुली हाम्रो कम्बाइन्ड सेकेन्ड सङ हो। अनि यो चाहिँ अब यसको बारेमा भन्दाखेरि चाहिँ it's like amazing. ऊ चाहिँ अमेरिका बस्ने, म अस्ट्रेलिया, होइन? अनि हाम्रो डाइरेक्टर साहब चाहिँ नेपालमा, रचनाकार नेपालमा, कम्पोजर नेपालमा, एरेन्जर नेपालमा।
डिरेक्टर नेपालमा।
यो गीत निकै माथि पुग्दासम्म पनि, गीत सुपरहिट भइसक्दा पनि हाम्रो कसैको कसैसँग भेट भएको थिएन। अनि निकै धेरै पछि भेट भएको मेरो सबैसँग, लाइक डाइरेक्टर अनि त्यसपछि एरेन्जर अनि इभन निकीसँग, होइन, सब धेरै पछि मात्रै भेट भएको छ। यसलाई चाहिँ यो गीत चाहिँ मेरो एउटा सबैभन्दा मन पराइदिनु भएको गीत थियो, जुन चाहिँ हाम्रो one of the success song, जहाँ चाहिँ हिमालको चुचुरादेखि लिएर तराईको सम्म पनि बजिरहेछ। So I'm so happy. र गीत मलाई भन्दा पनि विशेष गरी गीतलाई मन पराइदिनु भएको छ। म भन्नाले लाइक यस्तोमा बाहिर बस्ने सिङ्गरको चाहिँ प्रब्लम चाहिँ उहाँहरूले सिङ्गर कम गीत ज्यादा चिन्नुहुन्छ प्रायः, because usually like म नेपालको कन्सर्टहरूमा हुँदैन, युजली म टेलिभिजनमा हुँदैन, अनि युजली लाइक म चाहिँ देशको भित्र हुने फङ्सनहरू देखि लिएर अनेक मेलाहरू हुन्छ, त्यसमा जाँदैन। So that's the thing, like सिङ्गरभन्दा गीत नै लाउनुहुन्छ र हामीले चाहेको पनि यथार्थमा गीत नै माथि जाओस् भन्ने हो। I'm happy with that.
Okay, so what are the upcoming projects?
Upcoming project, म एक्चुली नेपाल आएको चाहिँ म एउटा हाम्रो अहिले डान्स कम्पिटिसन चलिरहेको छ, Expert Chance to Dance Fly Australia भनेर हामीले अनलाइनको माध्यमबाट डान्स कम्पिटिसन चलाइरहेछौँ, जुन चाहिँ नेपालको अहिलेसम्मकै ठुलो डान्स कम्पिटिसन हो अनलाइनबाट चलिरहेकोमा, होइन? जसमा चाहिँ हामीले अनलाइन अडिसनहरू लिइरहेछौँ अहिले। अनलाइन अडिसनहरू हामीसँग करिब 150वटा ग्रुपहरू रजिस्टर भइसकेका छन्। म आफू चाहिँ डान्सिङ नम्बरहरू धेरै गाउने भएको रिजनले गर्दाखेरि I love to like अहिले र नेपालको अहिलेको डान्स कल्चर हेर्नुभयो भने एकदम धेरै गाउँ गाउँमा डान्स ग्रुपहरू छ, होइन? त्यो च्यामलाई चाहिँ मजाले युज गर्ने हिसाबले चाहिँ हामीले अस्ट्रेलियाबाट र अमेरिकाबाट दुई ठाउँबाट मिलेर हामी चाहिँ let's start something big in Nepal भनेर अनलाइन डान्स कम्पिटिसन गरेको छु र त्यसैको सिलसिलामा नि घुमिरहेको थिएँ म अहिले यहाँ। र मेरो अपकमिङ प्रोजेक्टहरूमा चाहिँ जस्तै मैले अघि हामीले गीत बजायौँ चट्ट सलाम छ, त्यो मेरो देउडा गीत थियो। म देउडा प्रेमी मान्छे भएको हुनाले त्यो देउडा गीत गरेको थिएँ र म थारू सोसाइटीमा जन्मेको मान्छे हो, लगभग लगभग थारू सोसाइटीमा। अबको प्रोजेक्ट चाहिँ मेरो थारू प्रोजेक्ट छ, थारू गीतको प्रोजेक्ट छ र अब त्यसको चाहिँ अब पुसको 15-20तिर रिलिज हुन्छ होला सायद। त्यसमा चाहिँ हाम्रो भीमफेदी ग्रुप चाहिँ हाम्रो भीमफेदी गाइसहरू डान्स गर्दै हुनुहुन्छ। So that will be another amazing music video. So you love it, yeah.
Okay, so we are looking forward, किनकि अहिले एकदमै पुरानो पुरानो गीतहरू, वर्ड्सहरू हुन्छ नि, टोनहरू त्यस्तोहरू चलिरहेको छ अनि उहाँले चाहिँ त्यस्तै गीतहरू ल्याइराख्नु भएको छ।
Yeah.
एन्ड हामी अपकमिङ डेजहरूमा पनि त्यस्तै खालको रमाइलो खालको अनि कल्चरल बेस्ड गीतहरू सुन्न पाउँछौँ होला, पाउँछौँ नै समीरजीको तर्फबाट।
That's right, yeah. Exactly.
सो अहिलेको लागि चाहिँ it's again time we move on to next music video. तपाईँहरू अझ पनि कल गर्न सक्नुहुन्छ 4006533 and 4006534। Enjoy the song. Alright, that was our very last commercial break. Stars and music of your choice, and still you're watching Music of Your Choice with me as हुनुहुन्छ समीर आचार्यज्यू। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सो जति पनि हाम्रो भ्युवर्सहरूले कार्यक्रम हेरेर बसिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ र जतिजना पनि म्युजिक इन्डस्ट्रीमा आउन खोजिराख्नु भएको छ न्यू कमर्सहरूलाई चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जतिजना हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ सबभन्दा पहिला thanks for watching भन्छु। मलाई चाहिँ हेरिदिनु भएकोमा, टोलरेट गरिदिनु भएकोमा thank you so much फर्स्टमा। एन्ड then new कमर्सहरूकोमा लाई चाहिँ अब सो गाउन चाहिँ एकदम र
How is music industry अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
music industry is it looks easy but it's really complicated things like त्यहाँभित्र जम्प गरेर त्यस बिचबाट चाहिँ आफ्नो पहिचान बनाउन is really hard job for everyone. Even तपाईँ चाहिँ सो बेसिकली फर्स्ट थिङ चाहिँ तपाईँले चाहिँ यो मार्केटमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले स्टडी the market, कुन प्याटर्नमा गइरहेछ सबै कुराहरू, अनि त्यो प्याटर्न पछ्याउनुहोस्, चाहे त्यो लोकको होस्, दोहोरी, whatever like pop whatever, सबैको आफ्नो प्याटर्न हिट भइरहेको हुन्छ। अनि त्यसपछि सिधै हाम फालेर, मतलब एउटा किबोर्ड हान्ने र गिटार बजाउनु जानेको भरमा सिधै हाम फालेर होइन कि गेट सम नलेज फर्स्ट, म्युजिकको बारेमा नलेज लिनुहोस् होइन, टेक्निकल नलेजहरू लिनुहोस्, भोकलको बारेमा नलेज लिनुहोस् and go on for it. त्यसपछि चाहिँ बाँकी भगवान्को हातमा छोड्दै हुन्छ।
Alright, so yes, उहाँको जति पनि गीतहरू सुन्नुभएको छ, I hope होइन सबैजना धेरैजनाले उहाँलाई माया गरिदिनु भएको छ र आउने दिनहरूमा उहाँहरूले अझ राम्रो राम्रो गीतहरू ल्याउनु नै हुन्छ। त्यो हामीलाई अपकमिङ प्रोजेक्ट्सको बारे उहाँले भनिसक्नु भएको छ र त्यसरी नै माया गर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई मन पराउनु होला, माया गर्नुहोला, नेपाली आर्टिस्टलाई सपोर्ट गरिदिनु होला, होइन त?
यस डेफिनेटली। र टाढा बसे पनि जहाँ बसे पनि यदि गीत चाहिँ हामीले गाउने भनेको नेपालको लागि नै हो बेसिकल्ली। र मेरा गीतहरू आइरहेको छन्, तपाईँले सुनिरहनु भएको छ गीतहरू। त्यस्तै गीतहरू अब फेरि आउने क्रममा छ। अबको 2-4 दिनमा गीतहरू रिलिज हुँदैछन्, नयाँ गीतहरू।
ए 2-4 दिनमै?
एक्ज्याक्टली 2-4 दिनमै चाहिँ कपाल ठाडो ठाडो पार्छु कानमा लाउँछु टप्प भन्ने गीत रिलिज हुन लाग्छ, जसमा चाहिँ नेपाली क्रु चितवनको उहाँहरूले पर्फर्म गर्नुभएको छ।
Okay
र त्यसैको थारू भर्जन चाहिँ कपाल ठाडो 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 पार्टु कानमा लाइटु टप्प भन्ने चाहिँ थारू भर्जन आउनु लाग्छ, जसमा चाहिँ भीम फेदी गाइज पर्फर्म गर्नुभएको छ।
okay
सो यो वर्षको मेरो सबैभन्दा इम्पोर्टेन्ट र एक्स्ट्रा प्रोजेक्ट यही नै हुनेछ। And then I'm sure that you will love it, just wait for it.
okay, so all the very best and best wishes यो गीतको लागि, होइन?
Thank you very much.
So अहिलेको लागि चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। Thank you so much Samirji, हाम्रो स्टुडियोमा आइदिनु भयो।
Thank you very much.
And यस, अस्ट्रेलियामा हुँदाहुँदै पनि उहाँले नेपाली गीत सङ्गीतलाई सपोर्ट, होइन, उहाँले गीत सङ्गीतलाई चाहिँ अझ माथि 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 लाँदै हुनुहुन्छ। अब अल the very best तपाईँको अपकमिङ प्रोजेक्ट्सको लागि। अनि त्यसपछि जति पनि अरू अस्ट्रेलियामा कतिजना हुनुहुन्छ होला कि उहाँहरूलाई पनि तपाईँले प्रोत्साहन गर्नुहुन्छ एज अ सिनियर आर्टिस्ट, होइन?
Yeah, definitely मेरा साथीहरू हुनुहुन्छ जसले चाहिँ निकै राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, जो चाहिँ नेपालमै एकदम राम्रो राम्रो गीत गाएका साथीहरू पनि उताहरू हुनुहुन्छ। So we work as a family now है, सबै फ्यामिली जस्तो भएर काम गर्छ।
Alright, so all the best again.
Thanks,
अहिलेको लागि बिदा माग्ने बेला आइसकेको छ। Thank you so much all the viewers watching my channel. Samir आचार्यज्यू र मलाई पनि बिदा दिनुहोला। I will be right back whenever I have to be. Till then, keep on smiling. Bye.
thank you.